साथीहरू नमस्कार। आज पनि म मेरो नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र आज म हजुरहरू समक्ष अति महत्त्वपूर्ण समसामयिक प्रश्नहरूको सङ्गालो ल्याएर उपस्थित भइसकेको छु। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र भर्खर हेर्दै हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस भिडियोप्रति केही जिज्ञासा छ भने कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै म आजको भिडियोतर्फ लाग्न चाहन्छु। र आजको भिडियोमा हाम्रो पहिलो समसामयिक प्रश्न रहेको छ, नयाँ नक्सा सहितको निशाना छाप राजपत्रमा प्रकाशित भई लागू कहिले भयो? नयाँ नक्सा सहितको निशाना छाप राजपत्रमा प्रकाशित भई लागू कहिले भयो? यसको सही उत्तर छ विक्रम सम्वत 2077 असार 4 गते लागू भएको थियो। विक्रम सम्वत 2077 असार 4 गते। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। शिक्षाविद एवं समाजसेवी अङ्गुरबाबा जोशीको 89 वर्षको उमेरमा कहिले निधन भयो? शिक्षाविद एवं समाजसेवी अङ्गुरबाबा जोशीको 89 वर्षको उमेरमा कहिले निधन भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साउन 22 गतेका दिन अङ्गुरबाबा जोशीको निधन भएको थियो, 2077 साउन 22 गते। त्यस्तै गरी प्रश्न नम्बर 3 मा जाउँ साथीहरू। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा मनाइन्छ। जुन 21 का दिन के मनाइन्छ हामीले? अन्तर्राष्ट्रिय योग दिवस। त्यस्तै गरी जुन 21 दिनलाई हामीले सबभन्दा लामो दिन पनि मान्ने गर्छौँ। अर्को प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय योग दिवस 2020 को नारा के रहेको थियो? अन्तर्राष्ट्रिय योग दिवस 2020 को नारा के रहेको थियो? Yoga for health, yoga at home. Yoga for health, yoga at home. त्यस्तै गरी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा यस प्रकार रहेको छ, नेपालमा राष्ट्रिय उच्च ओहदाका पदमा नियुक्तिका लागि वंशजको आधारमा नेपाली नागरिकता हुनुपर्ने प्रावधान नेपालको संविधानको कुन धारामा रहेको छ? नेपालको राष्ट्रिय उच्च ओहदा प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च ओहदाका पदमा नियुक्तिका लागि वंशजका आधारमा नेपाली नागरिकता हुनुपर्ने प्रावधान नेपालको संविधानको कुन धारामा रहेको छ भन्दा यसको सही उत्तर हो धारा 289 मा रहेछ, भाग 32 अन्तर्गतको। भाग 32 अन्तर्गतको धारा 289 मा वंशजको आधारमा नागरिकता हुनुपर्ने प्रावधान रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 यस प्रकार छ, नेपालको कुन बैङ्कले सर्वप्रथम अपाङ्ग मैत्री वेबसाइटको सुरुवात गरेको छ? नेपालको कुन बैङ्कले सर्वप्रथम अपाङ्ग मैत्री वेबसाइटको सुरु गरेको छ? सानिमा बैङ्क। नेपालको कुन बैङ्कले सर्वप्रथम अपाङ्ग मैत्री वेबसाइट सुरुवात गर्ने? सानिमा बैङ्क, सानिमा बैङ्क है। त्यस्तै गरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 यस प्रकार छ, नेपाली पुरुषसँग विवाहित विदेशी महिलाले कति वर्षमा नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको छ? यो एकदम समसामयिक कुरा हो। नेपाली पुरुषसँग विवाहित भई विदेशी महिला आउन चाहेमा उनी लगातार नेपालमा कति वर्ष बस्नुपर्छ? 7 वर्ष बसेमा मात्र उनले नागरिकता पाउने प्रावधान रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा नेपाल सरकारले कहिलेदेखि असार 15 लाई धान दिवसको रूपमा मनाउने निर्णय गर्यो? नेपाल सरकारले कहिलेदेखि असार 15 लाई धान दिवसको रूपमा मनाउने निर्णय गर्यो? विक्रम सम्वत 2061 मङ्सिर 29 गते असार 15 लाई धान दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। 2061 मङ्सिर 29 गते गरेको थियो यो निर्णय। त्यस्तै गरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर यस प्रकार रहेको छ, 9 यस प्रकार रहेको छ, भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2076 समाज सुधार अभियानतर्फ कसलाई प्रदान गरियो? भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार समाज सुधार अभियानतर्फ कसलाई प्रदान गरियो? नवराज विक। उनको मृत्यु पर्यन्त यो उपाधि उनलाई दिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा जाउँ। एउटै गीत 12 भाषामा तयार गरे बापत Guinness book of world रेकर्डमा नाम लेखाउने नेपाली को हुन्? एउटै गीत 12 भाषामा तयार गरे बापत गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने नेपाली गीतकार डिआर उपाध्याय हुन्। गीतकार डिआर उपाध्याय, गीतकार डिआर उपाध्याय हुन्। गीतकार डिआर उपाध्याय। त्यस्तै गरी प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, नेपाल प्रहरीका वर्तमान महानिरीक्षक को हुन्? नेपाल प्रहरीका वर्तमान महानिरीक्षक को हुन् भन्दा शैलेश थापा छेत्री हुन्। नेपाल प्रहरीका वर्तमान महानिरीक्षक उनी 28औं महानिरीक्षक अथवा आइजिपी हुन्, शैलेश थापा छेत्री। त्यस्तै गरी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, सन् 2022 मा कतारमा हुने फिफा विश्वकप एसियामा आयोजना हुने दोस्रो फिफा विश्वकप हो भने पहिलो पटक एसियामा कहिले कहाँ फिफा विश्वकप भएको थियो? अब 2022 मा कतारमा फिफा विश्वकप हुँदैछ, त्यो दोस्रो एसियामा हुने दोस्रो विश्वकप हो भने पहिलो एसियामा भएको विश्वकप कुन रहे? सन् 2022मा कतारमा हुने फिफा विश्वकप एसियामा आयोजना हुने दोस्रो विश्वकप हो भने पहिलोपटक एसियामा कहिले आयोजना भएको थियो, कहिले र कहाँ भन्ने छ। सन् 2002मा दक्षिण कोरिया र जापानमा भएको थियो। दक्षिण कोरिया र जापानमा सन् 2002मा फिफा विश्वकप भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 13मा जाउँ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, इसी मोडका नवनियुक्त महानिर्देशक को हुन्? इसी मोडका नवनियुक्त महानिर्देशक पेमा ग्याम्सो हुन्। उनी भुटानका हुन्, पेमा ग्याम्सो। त्यस्तै गरी प्रश्न नम्बर 14मा जाउँ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, इसी मोडको प्रधान कार्यालय कहाँ रहेको छ? इसी मोडको प्रधान कार्यालय कहाँ रहेको छ? यो नेपालमा छ, ललितपुरमा रहेको छ। नेपालको ललितपुरमा इसी मोडको प्रधान कार्यालय रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 14मा प्रश्न नम्बर 15मा जाउँ। दलित समुदायबाट नेपाल सरकारको सचिव हुने पहिलो व्यक्ति को हुन्? दलित समुदायबाट नेपाल सरकारको सचिव हुने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हो डाक्टर मानबहादुर विश्वकर्मा। डाक्टर मानबहादुर विश्वकर्मा के हुन्? दलित समुदायबाट नेपाल सरकारको सचिव हुने पहिलो व्यक्ति हुन्। त्यस्तै गरी प्रश्न नम्बर 16मा जाउँ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2076 कसलाई प्रदान गरियो? डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार 2076 डाक्टर अन्तर्राष्ट्रिय है, यो अन्तर्राष्ट्रिय शान्ति पुरस्कार हो। डाक्टर एन्टोनिया न्युबरलाई, डाक्टर एन्टोनिया न्युबरलाई यो प्रदान गरियो। के प्रदान गरियो? डाक्टर दिल्ली रमण रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार। त्यस्तै गरी प्रश्न नम्बर 17मा जाउँ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, डाक्टर दिल्ली रमण रेग्मी यो फेरि राष्ट्रिय शान्ति पुरस्कार, त्यो अन्तर्राष्ट्रिय भयो, यो राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2076 राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरियो। राष्ट्रिय आविष्कार केन्द्रलाई डाक्टर दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरियो 2076 को। त्यस्तै गरी प्रश्न नम्बर 18मा जाउँ। नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाललाई कहिले नियुक्त गरेको थियो? नेपाल सरकारले राखेपको सदस्य सचिवमा रमेश सिलवाललाई कहिले नियुक्त गरेको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साउन 22 गते, सरी 12 गते, साउन 12 गते, 2077 साउन 12 गते, विक्रम सम्वत 2077 साउन 12 गते, 2077 साउन 12 गते। त्यस्तै गरेर प्रश्न नम्बर 19मा रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुलाई 29, जुलाई 29, विश्व बाघ दिवस जुलाई 29मा मनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 20, विश्व बाघ दिवस 2020 को नारा के रहेको थियो? विश्व बाघ दिवस 2020 को नारा their survival is in our hands रहेको छ। 2020 को विश्व बाघ दिवसको नारा के रहेको छ? Their survival is in our hands भनिरहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 21मा जाउँ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय मित्रता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मित्रता दिवस कहिले मनाइन्छ? जुलाई 30। अन्तर्राष्ट्रिय मित्रता दिवस कहिले मनाइन्छ? जुलाई 30मा अन्तर्राष्ट्रिय मित्रता दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय मित्रता दिवस जुलाई 30मा, अन्तर्राष्ट्रिय मित्रता दिवस जुलाई 30मा मनाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 22मा जाउँ। अन्तर्राष्ट्रिय बियर दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय बियर दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय बियर दिवस हरेक वर्ष अगस्त महिनाको पहिलो शुक्रबार मनाइन्छ। हरेक वर्ष अगस्त महिनाको पहिलो शुक्रबार अन्तर्राष्ट्रिय बियर दिवस मनाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 23मा जाउँ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, बीपी साहित्य सम्मान 2077 कसलाई प्रदान गरियो? बीपी साहित्य सम्मान 2077 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ ज्ञानमणि नेपाललाई। बीपी साहित्य सम्मान 2077बाट सम्मानित हुने को हुन्? ज्ञानमणि नेपाल, ज्ञानमणि नेपाल हुन्, ज्ञानमणि नेपाल। त्यस्तै गरी प्रश्न नम्बर 24मा जाउँ। प्रश्न नम्बर 24, भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गरे? भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा सन् 2020 अगस्त 15मा गरेका थिए। सन् 2020 अगस्त 15। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा कहिले निधन भयो भन्दाखेरि राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन विक्रम सम्वत 2077 भदौ 2 गते भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 26मा जाउँ। प्रश्न नम्बर 26, युरोपा लिग 2019-20 को उपाधि कसले जित्यो? युरोपा लिग 2019-20 को उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ सेभिल्ला। यो सबैभन्दा धेरै पटक उपाधि जित्ने, युरोपा लिग जित्ने टिम पनि रहेको छ सेभिल्ला। सेभिल्लाले 6 पटक जितिसकेको छ अहिलेको सहित। त्यस्तै गरी प्रश्न नम्बर 27मा जाउँ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, नेपाल आइडल सिजन 3 को उपाधि जित्ने सफल प्रतिभा को हुन्? नेपाल आइडल सिजन 3 को उपाधि जित्ने सफल प्रतिभा को हुन्? यसको सही उत्तर हो सज्जा चौलागाई। यिनी मोरङकी हुन्। यिनले नेपाल आइडल सिजन 3 को उपाधि जितेकी थिइन्। त्यस्तै गरी प्रश्न नम्बर 28 मा जाउँ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, 2077 भदौ 15 गते मनाइएको राष्ट्रिय पुस्तकालय दिवसको नारा के थियो? 2077 भदौ 15 गते मनाइएको राष्ट्रिय पुस्तकालय दिवसको नारा के रहेको थियो? हरेक वर्ष भदौ 15 गते राष्ट्रिय पुस्तकालय दिवस मनाइन्छ। अहिले 2077 सालको नारा के रहेको थियो? समाज रूपान्तरणका लागि पुस्तकालय भन्ने रहेको थियो। समाज रूपान्तरणका लागि पुस्तकालय। त्यस्तै गरी प्रश्न नम्बर 29 मा जाउँ। हरेक वर्ष निजामती सेवा दिवस कहिले मनाइन्छ? हरेक वर्ष निजामती सेवा दिवस भदौ 22 गते मनाइन्छ। यो 2061 सालबाट नेपालमा मनाउन सुरु गरिएको हो। अहिले 2077 सालमा मनाइएको निजामती सेवा दिवस 17औं निजामती सेवा दिवस हो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा जाउँ। 2077 भदौ 22 मा मनाइएको 17औं निजामती सेवा दिवसको नारा के थियो? अहिलेको निजामती सेवाको दिवसको नारा के रहेको छ त 2077 भदौ 22 मा मनाइएको? यसको सही उत्तर हो स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। त्यस्तै गरी प्रश्न नम्बर 31 मा जाउँ। हरेक वर्ष राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? हरेक वर्ष राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाइन्छ हरेक वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 32, विक्रम सम्वत 2077 भदौ 29 गते मनाइएको राष्ट्रिय बाल दिवसको नारा के राखिएको थियो? 2077 हरेक वर्ष नेपालमा राष्ट्रिय बाल दिवस भदौ 29 गते मनाइन्छ। 2077 साल भदौ 29 गते मनाइएको राष्ट्रिय बाल दिवसको नारा के रहेको छ त? यसको सही उत्तर रहेको छ विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने रहेको छ। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भन्ने रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 33 मा जाउँ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो सेप्टेम्बर 8। अन्तर्राष्ट्रिय शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। सरी, शान्ति मनायो, शान्ति दिवस सेप्टेम्बर 21 हो सम्भवतः। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, हरेक वर्ष अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस कहिले मनाइन्छ? हरेक वर्ष अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस कहिले मनाइन्छ? यो अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस चाहिँ सेप्टेम्बर 1 मा मनाइन्छ हरेक वर्ष सेप्टेम्बर 1 मा। त्यस्तै गरी प्रश्न नम्बर 35 रहेको छ, विश्व आर्थिक स्वतन्त्रता रिपोर्ट 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व आर्थिक स्वतन्त्रता रिपोर्ट 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 109औँ स्थानमा रहेको छ। 162 देशमा गरिएको सर्वेक्षण अनुसार मध्ये 109औँ स्थानमा नेपाल पर्दछ विश्व आर्थिक स्वतन्त्रतामा। त्यस्तै गरेर प्रश्न नम्बर 36 मा जाउँ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, नेपाल सरकारले हरेक वर्ष एसिड आक्रमण विरुद्धको दिवसका रूपमा कुन दिनलाई मनाउने निर्णय गरेको छ? नेपाल सरकारले हरेक वर्ष एसिड आक्रमण विरुद्धको दिवसका रूपमा कुन दिनलाई मनाउने निर्णय गरेको छ? अहिले वर्तमान परिप्रेक्ष्यमा एसिड आक्रमणका घटनाहरू बढिरहेका छन्। सोही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले अब हरेक वर्ष कुन दिनलाई एसिड आक्रमण विरुद्धको दिवसका रूपमा मनाउने घोषणा गरेको छ त भन्दा भदौ 25 गतेलाई, भदौ 25 गतेलाई यो निर्णय गरेको छ। त्यस्तै प्रश्न नम्बर 37 मा जाउँ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, नेपालको पहिलो शून्य पोलिथिन नगर कुन हो? नेपालको पहिलो शून्य पोलिथिन नगर कुन हो? तिलोत्तमा नगरपालिका। तिलोत्तमा नगरपालिका पहिलो शून्य पोलिथिन नगर हो। त्यस्तै गरी प्रश्न नम्बर 38 मा जाउँ। उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधि OMR को पुरा रूप के हो? OMR को पुरा रूप के हो? Optical mark reader. यो हाम्रो लोकसेवाको प्रथम पत्रको पेपर चेक गर्दा पनि यही विधि प्रयोग गरिन्छ, OMR विधि, अप्टिकल मार्क रिडर यसको पुरा रूप। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ। प्रश्न नम्बर 39, वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? वातावरण संरक्षणका लागि हरित सेना गठन गरेको देश कुन हो? यसको सही उत्तर हो अस्ट्रेलिया। र अब हाम्रो अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, सन् 2020 अप्रिल 7 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के हो? सन् 2020 अप्रिल 7 मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के हो? अप्रिल 7 मा मनाइन्छ स्वास्थ्य दिवस। यो 2020 साल 20 अप्रिल 7 मा मनाइएको स्वास्थ्य दिवसको नारा नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ भन्ने रहेको छ। नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ भन्ने रहेको छ। हस् त, यति भन्दै आजको म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र मैले कसरी भिडियो कस्ता कस्तो भिडियो ल्याउँदाखेरि उपयुक्त हुन्छ त्यस सम्बन्धी कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म यस भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।